अस्सलामुअलैकुम सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा है। आज चाहिँ इस्लामिक डेट अनुसार रबिउल अव्वल महिनाको 12 गते रहेको छ। सो यस दिनमा चाहिँ हाम्रो प्यारो नबी मोहम्मद रसुल सल्लल्लाहु ताला अलैहि वसल्लमको चाहिँ जन्मदिन भएको हुँदाखेरि चाहिँ हामीले यसरी मनाएका छौँ हैन। सो तपाईहरु भिडियो हेर्नु होला है त। सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ माथि आइपुगेँ हैन। सो अब यहाँ के के हुन्छ हेरौँ है त। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली मस्जिदभित्र आएँ हैन। यस्तो छ।
मौलाया सल्ली वसल्लिम दाइमन अबदन अला हबीबिका खैरिल खल्क़ि कुल्लिहिम। मुहम्मदुन सय्यिदुल कौनैनि वसक़लैनि वल फरीक़ैनि मिन उर्बिन व मिन अजमी।
गैरे गाउँको मस्जिद है यो चाहिँ।
रब्बि सल्लि
अला रसूलुल्लाह, रब्बि सल्लिम अला रसूलुल्लाह, मरहबा मरहबा रसूलुल्लाह, मरहबा मरहबा रसूलुल्लाह।
तेरी शान जल्ला जलालुहु, तेरे हुक्म से जो हवा चली तो चटक के बोली हर एक कली। है करीम तू है रहीम तू,
तेरी शान जल्ला जलालुहु।
तेरी डाली डाली में वस्फ है, तेरे पत्ते पत्ते में हम्द है, तेरे गुंचे गुंचे में रंग हो, तेरी शान जल्ला जलालुहु। शुक्रगुजार हूँ कि अल्लाह तबारक व तआला ने हम सबको ईमान की दौलत बड़ी नवाजा। सरकार दो आलम सल्लल्लाहु अलैहि वसल्लम की उम्मत मा पैदा फरमाया और आज हम फेरि पनि नबी पाक सल्लल्लाहु तआला अलैहि वसल्लम हम सबके नबी, अल्लाह के आखिरी रसूल, आखिरी पैगंबर मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम के 1499औं जन्मोत्सव उनका चाहिँ यो दुनियामा तशरीफ लाका आज 1499 वर्ष पुग्यो। तो यो दुनियामा ऊ आउना अल्लाह की बहुत बड़ी नेमत भएको हिसाबले तो नेमत का शुक्रिया, तो नेमत की खुशियाली के रूपमा हरेक वर्ष सारी दुनियामा चाहिँ 12 रबिउल अव्वल की तारीखमा खुशियाली महफिल मिलाद जुलूसहरू चाहिँ गरेर यो खुसी का इजहार गर्थे। र यसरी नै हम पनि यो वर्ष पनि त्यो खुसीमा हम शरीक हुन पाए, एमा अल्लाह का लाख लाख शुक्र है।
आज हम उनके जन्मदिन मनाउँदै है, तिनके बारेमा म के कुरा सुनाउन गइरहेको, सबैले ध्यान दिएर सुनिदिनुहोस्।
इन्शाअल्लाह, हजुर।
हाम्रो हुजुरका नाम मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम हो। हाम्रो हुजुर मक्कामा जन्मेके थिए। हाम्रो हुजुर मक्कामा 53 वर्ष बसे, त्यसपछि ऊ मदिना शरीफतिर लागे। मदिना शरीफमा 10 वर्ष बसेपछि उनका वफात भयो। हाम्रो हुजुरका कलमा ला इलाहा इल्लल्लाहु मुहम्मदुर रसुलुल्लाह। हाम्रो हुजुरके बा का नाम हजरत अब्दुल्ला है, आमा का नाम हजरत आमिना है, दादा का नाम हजरत अब्दुल मुत्तलिब है। हाम्रो हुजुर का नाम लिन आएका है सरकार मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम कर लिना पड़ता है। पहले हाम्रो हुजुर का नाम लिएर गए, तुरुन्तै सल्लल्लाहु ताला अलैहि वसल्लम कर करना पड़ता है। यति गर्दै म मकसद की इजाजत चाहता हूँ।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। हाजिर इमाम साहब, उस्ताद साहब, हाजी साहब, हजूर साहब र प्यारे प्यारे आमा बाउ, दाजुभाइ, दिदीबहिनी सबैमा अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातुहू।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
आज हम यो महफिल मिलादमा केन उपस्थित सकेको है। आज हमारे आका मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम का जन्मदिन है र हम यो महफिल मिलादमा केही कुरो सिकुन र सिकाउन आएको है। हाम्रे आका मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम को अल्लाह तालाले सारी जहानमा सबैभन्दा बडा बनाएर पठाइदिएका हो। हाम्रे आका मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम।
आखिरी नबी होय। हमरे आका मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम को अल्लाह तालाले सारी जहानमा का हाकिम बनाइदिएकै। इंसान, हैवान, जिन, पत्थर, रुख, दरख्त सबैका हाकिम बनाएर अल्लाह तालाले हमरे आका मुहम्मद सल्लालाहु ताला अलैहि वसल्लाम को पठाएका है।
सुब्हानअल्लाह,
सुबहानअल्लाह,
हमरे आका मुहम्मद सल्लालाहु ताला अलैहि वसल्लम के ताकतमा चांद, सूरज, हैवान, जिन, इंसान कसैले दम मार्न सक्तानु। हमरे आका मुहम्मद सल्लालाहु ताला अलैहि वसल्लम के बराबरमा कोही पुग्न सक्तानु। हमरे आका मुहम्मद सल्लालाहु ताला अलैहि वसल्लम के अगाडि पछाडि चाँद र चाँदी र सोना के पहाड हिँड्ती। कब हमरे आका मुहम्मद सल्लालाहु ताला अलैहि वसल्लम का हुकुम आउँदै र हम जमीन चिरेर माथि आउँती कर बस्ती। तर हमरे आकाले तो चाहेनन् कि मुई त्यति धनी भओस् र मेरे उम्मतीहरू मुई भन्दा सानै भओस् कर उनले तो कहेनन्। हाम्रो आका मुहम्मद सल्लाल्लाहु ताला अलैहि वसल्लम का दिल यति नरम था कि उनले आफ्ना दौलत सबै अरू कुन दिएके थे। हाम्रो आका मुहम्मद सल्लाल्लाहु ताला अलैहि वसल्लम कुन चाँदले पनि माने था, चाँद दुई टुक्रा भएका था। सूरज डुबेकी सूरजले पनि माने था, सूरज फेरि बाहर निस्केकी थी। हाम्रो आका मुहम्मद सल्लाल्लाहु ताला अलैहि वसल्लम कुन सारी जहानले मान्ता। हाम्रो आका मुहम्मद सल्लाल्लाहु ताला अलैहि वसल्लम कुन ढुङ्गेले कलमा पढ्थे, रुखले सजदा गर्था।
सुब्हानअल्लाह,
एउटा हाम्रो आका मुहम्मद सल्लाल्लाहु ताला अलैहि वसल्लम भन्दा पहिला कमबेस 1,24,000 पैगम्बर आएका थिए।
सुबहानअल्लाह।
हाम्रो आका मुहम्मद सल्लाल्लाहु ताला अलैहि वसल्लम पछि कोही नयाँ नबी कयामतसम्म नयाँ नबी आउतानु र आउन पनि सक्तानु। यति गर्दै म रुखसत की इजाजत चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
वालेकुम सलाम। रब्बि सल्लि अला रसूलुल्लाह।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन, अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। आज हम चाहिँ यहाँ सबैजना हुजुर पाक सल्लल्लाहु ताला अलैहि वसल्लम जन्मेका दिन तर उनकी खुसियाली की लागि मिलाद मनाउँथे है। हुजुर पाक सल्लल्लाहु ताला अलैहि वसल्लम यो जन्मेकै दिनमा चाहिँ अरबके मान्छेहरू पनि चाहिँ ऊ जन्मेको ठाउँमा जाति मिलादहरू लगाउँथे, आफ्नै कुरेहरू सुन्थे सुनाउँथे र त्यसकै खुसियाली मनाउँथे। हम क्या गर्थ्ये, आज रसुल पाक सल्लल्लाहु ताला अलैहि वसल्लम की खुसियाली मनाउनु होतानु गर कति कोही मान्छेहरू फिर्केहरू उनके खुसियालीमा मिलाद लगाउनु होतानु गर कति। ऊ काफिरले त जन्मिया गर खुसियालीमा आफ्नी नोकरानी कुन आजाद गरिदिए बापत मरेपछि पनि यही औँलीको जरिए पानी पिउन पाउँदै गए। हम त मुसलमान होइ, हम त अल्लाह के बन्दे होइ, हम त रसुल की नै उम्मत होइ, हामीले चाहिँ कति हजार पाउँथ्यो होला त। आज फिर्केहरू आउँथे मिलाद लगाउनु होतानु गर कति। रसुल पाक सल्लल्लाहु ताला अलैहि वसल्लम कुन पनि हम जस्तै मान्छे त होइ गर कति। ऊ हम जस्तै मान्छे रिन त ऊ जन्मिँदाखेरि सजदे की हालतमा जन्मेथे। कोही बच्चा सजदे की हालतमा जन्मिँदा यो ठाउँमा ऊ जन्मिँदाखेरि उनके शरीरबाट चाहिँ एकदम खुसबु आइरहेकी थिए। कोही बच्चा जन्मिँदाखेरि त खुसबु आउँदै त।
आजका दिन त्यत्तिकै आएका दिन होइन, यो बहुत मेहनत बहुत दुःख कष्टहरूले ल्याइदिएका दिन हो। हामी त हाम्रो हुजुर पाक सल्लाल्लाहु अलैहि वसल्लमको उम्मतमा मात्रै पैदा, उनकी उम्मतमा पैदा हुन पाए कन्या त नबीहरूले पनि हमको त उनकी उम्मतमा पैदा दिएको भने हुन्थ्यो गरेर अल्लाह तालासँग हामीले मजाक सोचिरी, मजाकमा हिँडेरी, खेलाउना दुनियाँकी पछि चलिरी। यो खेलाउना दुनियाँ हेर हाम्रो मद्रसा बन्द हुने स्थितिमा आई, जम्मा दुईजना तिनजना बच्चेहरू है। अब दिन इस्लामकै पुरै सुनाउने मद्रसा पढ्ने मेरा बाबु यसरी। अहिले यहाँबाट उता कुर्तो गएको उता गएर उठेर पिसाब गर्दा कि थाहा हुँदैन। यो ठाउँमा हेर मैले जान्थे बढी के बुढीहरू हाम्रो हाई साहब हाम्रो हजुरबाहरूबाट लिएर हाम्रो मामादिन बुढीहरूबाट लिएर कहाँ गयो तिनीहरू, क्या गरिरी अहिलेसम्म यस्तो दुनियाँका ए दुनियाँ यो कम्प्युटरवाला जमाना आइरहेको हामीले दुनियाँ बदलिया गर कहिले यो दुनियाँ बदलिया घाम पश्चिमबाट आएका थिएनन् खोइ पूर्वबाट आइराखेरी। यस्तै जमानामा ती कहाँ गए के अरे तिनका फोटो न फोन न के कसैको पनि ब्यास के आइरही त आएका थिएन। हेर भोल हाम पनि जाने ताई बिलाउने हाम पनि ताई होइ। सबक हुँदाखेरि हेर आजका दिनमा एकदम बहुत गौरसित हामीले सोच्न सम्झन पर्ने। अल्लाह तालाले हमकुन यो खेलाउना दुनियाँमा पठाइदियो, तमहरू के यो हमकुन त पठाइदिएका त यो दुनियाँमा कहिले कतिका राम्रा कामहरू त अल्लाह के सामु जन्नतमा जानको लागि चाहिँ मैले यो कामहरू आया है कन पार्दै गर्न मात्रै पठाइदिएको काम। शैतानले बहक्याउँदै अघि भर्खर इमाम साहबले गनाबा हजरत आदम अलैहिस्सलाम कुन जन्नतबाट एउटा खानेकुराको लोभ लालचमा फस्दाखेरि जन्नतबाट दुनियाँमा हाम्रो आदम अलैहिस्सलाम र मा हवा यो दुनियाँमा आग्यो। हमकुन शैतानले जसामार पनि कतै हेर मद्रासा बन्द हुने भइरहे हाम्रो दुई चारजना बच्चेहरू है जम्मा अब बच्चे आएको थिएन, यिनी दुई चारजना बच्चेको पनि हामीले एकदम केयर नगरेन, गरेकै आएको थिएन। स्कुल जाँदाखेरि बिहान 8 बजे चाहिँ बट्टाएर पठाइदिन्थ्यो हाम, उयोमा जाँदाखेरि चाहिँ मद्रसा आउँदाखेरि चाहिँ बिहान उठा कि उठेन हेर्दै हेर्दैन। मद्रासा कुन चाहिँ सञ्चालनमा ल्याउनको लागि हामीले भएकै सबै बच्चेहरू पठाइदिएँ के कमसेकम महिनामा 10 दिन नपठाए भने 20 दिन त पठाइदियो। 20 दिनमा सिकेका कुराहरू भोलि भित्र गएर चाहिँ तपाईँहरूको घरमा गएर मैले चाहिँ यो सिकाएँ गरेर गर्नु सक्ने धेरै कुरो तपाईँहरू जिन सिकाओ, धेरै कुरो सिक्यो। हाम्रो बच्चाले यत्तिका सिक्न पढेका थिएन जस्तो लाग्छ क्या। कमसेकम भोल मुई मोरा गए मेरै लागि दुवा फातिहा गर्दिनँ, कबुरमा गएर दुवा गर्दिनँ, कुरान पढ्ने, मेरो छोरीले गर्नु सकोस् है, मेरो छोरीले गर्नु सकोस् है, यति त हामी सिकाएँ। नमाजको तरिका थाहा थिएन, रोजेका क्या हो थाहा थिएन। हेर बिहान बढी साँझ मोबाइलमा मात्रै भुलेर मात्रै भने होतानु हाम मुसलमान हो, मुसलमानले के उयोमा रहे यो दुनियाँमा त जसरी चले पनि होता हेर, तर भोलि चाहिँ आखिरतको लागि पनि सोचाइ कति रुखसत इजाजत चाहता हूँ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
रब सल्लिम अला रसूलुल्लाह, रब सल्लिम अला रसूलुल्लाह।
कि हरेक ईमान वाले र ईमान वालीले इल्म दीन सिक्न क्या धेरै फर्ज है। त्यही भएर पहिला दुनियावी तालिम भन्दा पनि आफ्ना दिनी तालिम हामीले बढी ध्यान दिए। हामी सुन्थ्यो नि, ओ फलानाको छोरो त फलाना देशमा पुगेर किन भन्दाखेरि दुनियावी तालिम हासिल गर्नकी लागि। तर यस्ता पनि त हुन सक्दैन नि, जुन ठाउँमा उनीहरू इल्म हासिल गर्नकै लागि पुगिरही, दुनियावी इल्म हासिल गर्नकै लागि पुगिरही, त्यो ठाउँमा गएर उनीहरूले आफ्ना इमान बेचेर आउन पडाएको। इमान की फिक्र हामीले गरेँ नि। दुनियाँका त बढे मकाममा पुग्गा अरे, सम्पत्ति पनि धेरै कमाउगा अरे अल्लाहले दिए, तर इमान भन्दा त त्यो सम्पत्ति ठुला त हो तरफ लाग्यो। तर हामीले के गरेको थियो अरे, एक नम्बर दुनियावी तालिम, दिनी तालिम लास्टमा कतिको नम्बर हो थाहा नै हाल्ने, दुई नम्बर पनि गर्नु दिनी तालिम। यो हिसाबले गयो गए चाहिँ अगाडि अब कस्ता किसिमका समयमा माहौल आउने हो त्यो हामीले सोच्नु पनि सक्दैनौँ। कोही जनाजा पढाउने मान्छे पनि नहोगा, इमामती गर्ने मान्छे पनि नहोगा, काहीँ दुवारमा पढाएको मान्छे हुँदैन, काहीँ कुखुरा हलाला पढाएको मान्छे हुँदैन। हामी सबै कुरा अब नामेटो हुँदै जाने। अब त्यस्ता अवस्था आउँदा कि आउँदैन भन्ने कुरा हामीले यो अवस्था हेरेर गौर फिकर गरेर अगाडि बढ्यो। र आफ्नै बच्चाहरू चाहिँ आफ्नै केटी मान्छेहरूको पनि केटा मान्छेहरूको पनि मदरसामा अलि जोड लाएर चाहिँ पठाउने हो क्या। जसरी स्कुलको लागि जति मेहनत कोसिस गर्थे, मदरसाको लागि त्योभन्दा बढी कोसिस गरेर पठाउने, सोधपुछ गर्ने, आउने बुझ्ने अरू क्या। किनभने यहीमा चाहिँ जड पक्रिया गए चाहिँ पछि गएर उसले त्यो लाइन छोड्दैन।
समिति हुन पर्छ। तमहरूले पढाउन पढाएको अनुरोध गर्ने ल यहाँ पठाउन पर्यो। जो छोराछोरी उनीहरू सुन्दैनन्, हाम छोराछोरी नहुनेले सुनेले के गर्छ? हामीले पठाउँ। अब हामीले सिकाउनु पनि आएको थिएन, अवस्था पनि पुगिसक्यो, हाम्रो बच्चे पनि आएको थिएन। हामीले बच्चे पठाएर मद्रसा भरिन्छ है हामीसँग बच्चे नहुनेले के गर्नु? समिति खडा हुने, समितिले रेखदेख चाहिने महिनामा चाहिने एक फेर बैठक बसेर बच्चेहरू पठाउनु पऱ्यो। यहाँ भएको बच्चेहरू कहाँ कहाँ खोज्नु जाने हामीले? हामी इस्लामी धर्म मान्ने मान्छे पनि इस्लामी धर्म चाहियो नि त। धनिक पनि चाहियो, गरिब पनि चाहियो, जानेको पनि चाहियो, नजानेको पनि चाहियो। नजानेको झन् चाहियो। भोल मान्छे मराएको आफ्ना बच्चा जान्दैन, कहिले काट्दैन को त्यो जाने मान्छे चाहिएन। अब यहाँ भएकै मान्छेहरूले खोजेर तिनको चाहिने अनिवार्य यहाँ ल्याउने कामहरू।
हरेक शनिबार चाहिँ हाम्रा इज्तिमा होता है दरगाह जामे मस्जिदमा। त्यो इज्तिमामा चाहिँ अब जोहर के बाद, पहिले असर के बाद गरेको थियो, अहिले जोहर के बाद गर्ने भइनि। तो जो आउने वाले शनिबार है इंशाअल्लाह अज्जा वजल त्यसमा पनि इज्तिमा होने वाला है। र हाजिरिन तमाम कुन चाहिँ त्यसमा शिरकतकी लागि आइदिनकी लागि पनि सबैको दावत है।
र यो दावत पनि सबैले कबुल गरिदिनु होगा। अल्लाह ताला हम सबको जो है हुजूर की सच्ची पक्की मोहब्बत र इताअत अता गरोस् भन्दै आज की महफिल मिलाद यसैमा नै चाहिँ हामीले मुकम्मल गरेका मैं ऐलान गर्दै कोही पनि रुखसत होता हूँ।
आमीन। या नबी सलाम अलैका, या रसूल सलाम अलैका, या हबीब सलाम अलैका, सलावतुल्लाह अलैका। सो अलग मिलाइ सक्यो होइन। अब चाहिँ यहाँ नियाज खाने भइरह सुजी है। अनि यहाँ भाइ अघि तकरिर गरेको सुन्नुभएको थियो होला।
मौलाया सल्ली वसल्लिम दाइमन अबदन अला हबीबिका खैरिल खल्क़ि कुल्लिहिम। मुहम्मदुन सय्यिदुल कौनैनि वस्सक़लैनि वल फरीक़ैनि मिन उर्बिन व मिन अजमी।
सो गाइज, आज चाहिँ यस्तो मस्जिदको कार्यक्रम सबै सकिसक्यो। सबजना यताउता घर गइसक्यो। अब चाहिँ म नि घर जान्छु होला। यहाँ नियाज छ अनि यहाँ खाँदैछु नियाज। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि सपोर्ट देखाइदिनु यही भन्न चाहन्छु। अनि यता मामा बाबाहरू सबै हुनुहुन्छ,
ओइ बोल
खाँदैछ भाइ। सो यति नै भयो। Thank you so much for watching, don't forget to subscribe.
तँ नकन म यहाँ।
ए भाइले के भन्दै अरे, ल आफूतिर फर्काएर।
सो गाइज, यो चाहिँ हाम्रो दाइको भ्लग होइन, सबैले कमेन्ट हानिदिनु, सब्सक्राइब हानिदिनु। यो चाहिँ हाम्रो मस्जिद है। म चाहिँ कस्तो देखिन्छु लुक भनिदिनु होला है।
सो अलराइट गाइज, आजको प्रोग्राम चाहिँ यतैतिर खतम भयो होइन। अनि मैले चाहिँ अब बिहान आउँदाखेरि चाहिँ भ्लगिङ गरेको थिएँ कि पुरा कम्प्लिट डेको नै भ्लग बनाउँछु भनेर सोचेको थिएँ, बट त्यो चाहिँ हुन पुगेन, किनकि यहाँ आएपछि जुन कुराहरू सुने, जति मैले क्यामेरामा रेकर्ड गरेँ त्यो सबै चाहिँ एउटा सिरिज टाइपको कि एपिसोड टाइपको बनाऊँ भन्ने सोचेँ मैले होइन। बवाल बवाल कुराहरू गरियो आज। अब यहाँ बसेर छलफल टाइपको होइन, सुन्दाखेरि पहिलाको मान्छेहरू अब कति हुन्थ्यो, अहिले मान्छे छैन, त्यो सबै कुराहरू सुनियो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। भिडियो मन परेमा प्लिज do like, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया सपोर्ट देखाइदिनु होला। Thank you so much for watching. यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, साइनिङ अफ।